नमस्कार, यति बेला तपाईले जुम्ला दर्पण हेरिराख्नु भएको छ। आवाजको साथी दिल्ली अन्जान। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला र आज म तपाईलाई यो भिडियोमा जुम्लाका महत्त्वपूर्ण ठाउँहरू देखाउन गइरहेको छु। यति बेला तपाईले देखिराख्नु भएको दृश्य हो जुम्लाको तिला गाउँपालिका वडा नम्बर 4 मा पर्ने त्रिवेणी धाम, जहाँ भगवान शिवजीको वासस्थान छ, जहाँ हरितालिका तीज र शिवरात्रिको दिन विशेष ठूलो मेला लाग्ने गरेको यहाँको मानिसहरूको भनाइ छ र यो एकदमै सुन्दर ठाउँमा अवस्थित रहेको पनि अवगत गराउन चाहन्छु। जुम्ला जिल्ला साँच्चै हेर्दाखेरि सुन्दर छ। बीचमा बग्ने तिला नदी, आरिपारी मार्सीका फाँट र बीचमा तिला नदीसँगै छेउमा कर्णाली राजमार्ग। यहाँ खेतबारी र केही अन्न फल्ने ठाउँहरू प्रशस्तै छ, जहाँका मानिसहरू मार्सी धान फलाउनलाई एकदमै लागि पर्छन्। अहिले हिउँदे सिजन हो, जहाँ अहिले जौ मात्र हुन्छन्। कुडारी, यो कुडारी तिला गाउँपालिका वडा नम्बर 3 मा पर्ने यो ठाउँ हो, जहाँ पाखोमा गाउँ र रोडको आरिपारी घरहरू र बीचमा कर्णाली राजमार्ग र तलमाथि मार्सी फल्ने फाँट छन्। हेर्न सक्नुहुनेछ कति सुन्दर छ। यो सुन्दर भूभागमा तपाईहरू देख्न सक्नुहुन्छ तिला नदी कलकल बगिरहेको अवस्था छ। केही समय हिँड्दा र तिला गाउँपालिकाको कुडारी छोड्दा बित्तिकै माथि आउँदा बाहिरका जहाँ तातोपानी गाउँपालिकाको सिमाना र गेट रहेको छ देख्न सक्नुहुनेछ। तातोपानी गाउँपालिका जुम्ला जिल्लाको एकदमै महत्त्वपूर्ण र पुरातात्विक, धार्मिक लगायत सम्पूर्ण हिसाबले धनी गाउँपालिका हो, जहाँका मानिसहरू एकदमै आत्मनिर्भर रहेका छन् र जहाँ मार्सी धान पहिलोचोटि फलाएको गाउँपालिका पनि हो। यो हो तातोपानी। तातोपानीमा कृषकहरूले खेतीपातीहरू गर्छन्, जहाँ तातोपानी गाउँपालिका यही तातोपानीबाट नामाकरण गरिएको हो। तल तिला नदी कलकल बगिरहेको छ, माथि जर्मी गाउँ रहेको छ र तल तातोपानी धारा, पारी सुन्दर गाउँ र डाँगीबाडा गाउँ रहेको छ र देख्न सक्नुहुनेछ। लगत्तै अलि उता जाँदा तातोपानी गाउँपालिका वडा नम्बर 6 को बस्तीहरू देख्न सकिन्छ। त्यहाँ पनि मार्सी फल्ने फाँटहरू हेर्न सकिन्छ। पारी गौतमबाडा, जयतपुर र आरी राउतबाडा, खड्काबाडा र धौलापानी देख्न सक्नुहुनेछ। भिडियो हेर्दाखेरि तपाईहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। यो भिडियोमा देखिराख्नु भएको दृश्य अहिले बाबिरादेखि अगाडि आएर राउतबाडाको दृश्य देखिराख्नु भएको छ। हामी तपाईलाई जुम्लाका केही महत्त्वपूर्ण ठाउँहरू देखाउने क्रममै छौँ। अब यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नभुल्नुहोला र हामी अर्को भिडियोमा अर्का राम्रो दृश्यहरू र राम्रो ठाउँहरू देखाउने प्रयास गर्नेछौँ। हस्, धन्यवाद, नमस्कार।